स्वास्थ्य चौकीको हालत यस्तो भएको छ।
यो नि अलिक मेन मेन मात्रै निकाल्नु।
होइन, सबै थाहा छैन कागजपत्र भएको त। यता हेर्न, अनुहार पनि देखाउँदै फेरि।
कहाँ बोल्दै त गर्नु।
होइन नि।
यो त अप्ठ्यारो पनि हो नि दाजु। ओ भाइ।
त्यो चाहिँ मम्मीकोमा भएको नि, पर त छैन नै।
नरुनु नरुनु सिस्टर, यस्तै भइहाल्यो। पुरा रोइराख्नुहुन्छ हाम्रो सिस्टर बिचरा। पाँचथर फिदिम 3 वडा नम्बर 3 को नगरपालिकाको स्वास्थ्य चौकी भवनको अवस्था यस्तो रहेको छ।
स्वास्थ्य चौकी ड्याममै यस्तो माथि घर
पुरै माथिबाट सबै आइसकेको छ। च्यानको खुट्टाहरू पनि यहाँ देखिँदैछ त हौ, हड्डीहरू, ओ हड्डीहरू ऊ त्यहाँ छ।
त्यो
हेल्पर्स पनि, तपाईँको हेल्पर्स चाहिँ के भयो अरे?
तल गएर पर्छ अब।
तल पनि भन्छ छिर्दैन, रमिता सामान थियो।
यो चाहिँ 2081 साल असोज 12 गतेको पानी झरी यसरी परिरहेको छ। म चाहिँ यहाँ घरसम्म आउँदैछु, तर आज पानी धेरै परेर धेरै ठाउँ पहिरो गइरहेको छ, धेरै ठाउँ क्षति पुर्याएको छ। आज यो वर्षाको कारणले धेरै।
यता फर्किनु। मेरो बुढी ड्युटी गएको अवस्था बिचरा बिजोग छ। हेल्पर्स पनि, तपाईँको हेल्पर्स चाहिँ के भयो अरे?
डुब्यो पहिरोले।
अनि यो ड्युटी गयो यस्तो छ। यता फर्किनु त, के भन्नुहुन्छ तपाईँ? ल अब पिच त पिच सबै फुटेर त लगभग 3-4 घन्टा चाहिँ खत्तम छ पिचको।
अन्त फोन पनि लाग्दैन कसै कसैको। नआउनु भन्ने
यस्तो गएको छ वारिपारि
ड्याम डुम
नदेखिको रहेछ है।
पारि पारि त। अब बुढी ड्युटी यस्तोमा जाने र तिमी यता फर्किनु बुढी, ड्युटी हिँडेको यस्तोमा? अनि नेपाल सरकारले बिदा दिँदैन र यस्तो बेला? अनि हेल्पर्स पनि पुरै गएको छ तपाईँको। माथिबाट आएको छ, च्यानहरू सबै आइसकेको छ।
च्यानहरू पनि गएको छन्।
च्यानको खुट्टाहरू पनि यहाँ देखिँदैछ त हौ, हड्डीहरू, ओ हड्डीहरू ऊ त्यहाँ।
त्यो
के गर्नु अब, के गर्नु हाम्रो त मेन कागजपत्र नै सिसा यहाँ
यहाँ चिया चाहिँ खाएको भए त्यहीँ हामी त जाने नै छ
ए सिसा के हो साँच्चै, मजाले सिसा त
यो त गाडीको यत्रो बाक्लो त नहुनु पर्ने त।
गाडीको नि, गाडीको
गाडीको हो।
यहाँ चाहिँ हामी अब स्वास्थ्य चौकी बाढीले लग्यो भनेर हामी चाहिँ बाटो पुरै भत्किरहेको छ, छिर्ने बाटो छैन। र पनि हामी स्वास्थ्य चौकी हेर्नको लागि गइरहेका छौँ। पुरै यहाँ चाहिँ अब बुढीलाई चाहिँ स्वास्थ्य चौकीसम्म लानलाई यहाँ धेरै कष्ट गरेर यहाँसम्म आइपुगेका छौँ। अब हामी चाहिँ स्वास्थ्य चौकी पुगेर हामीले के कस्तो भयो स्वास्थ्य चौकी त्यो हेर्नेछौँ अनि तपाईँहरूलाई पनि देखाउनेछौँ। साथीहरू, के कस्तो छ स्वास्थ्य चौकीको हालत हामी देखाउनेछौँ।
छैन रे, त्यता सक्दैन रे, यताबाट रे।
यता के हेर्नु नि, ल यो रोड हो नि, त केही छैन हेर। आमा सब पहिरो धन्य घर पनि बचाएको छ। यहाँ रोड केही छैन, कसरी गाडी जाने अन्त? बिजोग छ त्यस्तो छ बाटो।
यता त नछिन, छैन रे, म छैन भन्दैछ।
बाटै छ त अनि त्यो त। यो घर
आउनु आउनु सबै
यहाँ मुनिबाट रे,
चाहिँ कसरी बाँच्यो?
मान्छे सबै त छ।
यता मुनिबाट छिर्नु रे।
ए आउनु आउनु, बाटो छ
छेक कसै तपाईँले आउनु के यहाँ मुनिबाट जानु भन्दैछ त।
सबै मान्छे यो घरमा छिर्नु यहाँ।
हजुर म्याडम,
ल ल हजुर, बाटो यस्तो छ, बाफ्रे बाफ,
ट्रान्समिटर ए मिटर बक्स हेर्नु न यहीँनिर।
मिठो बाटो यहाँ छ। यस्तो बेहालत गएको छ आमा। पहिरो पनि के त केटा आजको दिन भने के छ, घरहरू पुरै बचाएको छ।
यहाँ तल गएछ नि। घर नयाँ घर नयाँ बनाउँछ।
पुरा रोड यहीँ थियो, पुरा रोड पनि हुँदैछ। तपाईँ ड्युटी यसो कसो गर्नुहुन्छ जस्तो दल छेरानले? तपाईँहरूलाई नेपाल सरकारले बिदा दिएन आज?
बिदा छ नि, के गर्नु, आफ्नो
ड्युटी पनि छैन आमा बिचरा ड्युटी।
आफ्नो हेर्नु जानु परेन।
ल
हामी अब स्वास्थ्य चौकीको नजिकै आइपुगेका छौँ। अब यहाँ स्वास्थ्य चौकी के कस्तो अवस्था छ तपाईँहरूलाई पनि देखाउनेछौँ। आज चाहिँ यहाँ बल्ल बल्ल तल्ल यहाँसम्म आइपुगेका छौँ हामी। अब तपाईँहरूलाई पनि देखाउनेछौँ।
हाम्रो पाँचथर फिदिम 3 वडा नम्बर 3 को नगरपालिकाको स्वास्थ्य चौकी भवनको अवस्था यस्तो रहेको छ।
स्वास्थ्य चौकी ड्याममै यस्तो छ।
पुरै माथिबाटहरू आएर
माथि घरहरू देखाउनु न यता
यस्तो भएर गएको छ।
घर घर घर
स्वास्थ्य चौकीहरू।
भित्र त छिरेला जस्तो।
अनि यसरी छन्। त्यो यहाँ दुईवटा घर थियो, त्यो दुईवटा घर ध्वस्त नष्ट पारेका छन्। यहाँ यो नगरपालिका, हाम्रो फिदिम नगरपालिका वडा नम्बर 3 को अवस्थित स्वास्थ्य चौकीको हालत यस्तो भइरहेको छ। अनि त्यसैले गर्दा यहाँ माथि दुईवटा घर रहेको थियो, त्यो दुईवटा घर पनि नष्ट भएको छन् यहाँ भाइ। अनि यहाँ सिस्टर आउनुभएको छ गभर्मेन्टसँग ड्युटी, स्वास्थ्य चौकीको हाम्रो इन्चार्ज। तपाईँ के भन्नुहुन्छ, कस्तो लाग्यो तपाईँलाई? के लाग्यो, कस्तो लाग्यो तपाईँको? पहिला कति राम्रो थियो होइन र?
के होला
बोल्नु सक्नु भएन हाम्रो सिस्टर बिचरा।
छ्या नभन्नु कस्तो यो हो
नरुनु नरुनु सिस्टर, यस्तै भइहाल्यो।
अफिसको
पुरा रोइराख्नुहुन्छ हाम्रो सिस्टर बिचरा अफिसको मायाले।
नगर्नु न तपाईँले भिडियो चाहिँ के
नरुनु नरुनु भयो, रुनु पर्दैन।
नगर्नु न भिडियो साँच्चै।
यो त कति मुनि थियो नि, यहाँदेखि मुनि कत्रो बिल थियो।
अब यस्तै हो, नरुनु। पुरा स्वास्थ्य चौकी इन्चार्ज यस्तो भइसक्यो। पहिला कस्तो थियो, अहिले कस्तो राम्रो छ।
पल्लोमा एउटा त हाम्रो रिपोर्टहरू छ कि जस्तो लाग्छ मलाई त।
कहाँनिर चाहिँ
पल्लोमा यहाँ रजिस्टर यतापल्लोमा, रजिस्टर यताकोमा छ, पल्लोमा रिपोर्टहरू रहेछ।
त्यो रिपोर्टहरू त्यो त्यसमा छ र? कहाँ त्यहाँ जानु तपाईँ।
सकिँदैन नि त।
तपाईँको त्यो ऊ चाहिँ कहाँ थियो? अफिसमा ऊ थिएन त्यो फाइलहरू,
फाइल सबै तल्लोमा छ, दुईवटा रुममा, दुईवटा वल्लो र पल्लोमा।
त्यो तल्लो रुममा त्यो पुगेको छैन होला खास कि पुगेको छ
त्यो ब्याग हो र त्यो त उयो छ नि त।
त्यो चाहिँ?
उयो सानो नि
यो सानोमा चाहिँ के थियो त्यसमा झन् अलि त बच्यो होला हौ त्यो सानो रुममा चाहिँ।
सानो हेर्दा पनि सानो नि कत्रो फुटेको।
भित्रै बसिरहेको थिएँ अफिसभित्रै, मोबाइलको भरमा पानी पऱ्यो भन्दै बस्थ्यो मलाई, एकैचोटि गडामगुडुम आउँछ मलाई।
म त बेलामा आउनु खोज्दै थिएँ कि फेरि झर्नाहरूले रोकेर अस्ति झर्नाको मै हुन्थ्यौँ होला, फेरि त्यसले गर्दा त्यसले जाउँको जाउँ पारेर गएको गयौँ।
के
अनि हिजो बिहानै आउनु पर्यो भनेर हेर्नु पनि खोजेको, फेरि अन्तरी आन्टीले स्याहार्छमा खै नजाऊ भन्नुभयो, स्याहार्नु
सानी कहाँ खै लग्थ्यो
घर ऊ त्यहाँ
अझ पनि गर्नु त होइन, यसो थन्काएर राख्नुपर्छ नि।
त्यो चाहिँ मम्मीकोमा भएको नि, पर त छैन नै।
हो त कागजपत्र चाहिँ दाजु त्यो गर्नु कि
सबै यत्रो यता लग्यो।
के थियो? ए
ल्यापटप। ए ल्यापटप भने जस्तो सुने।
अब सँगै जाउँ न, सँगै खाना खानुपर्छ
यहाँ पसल थियो नि।
खाना खानु जानुपर्छ।
यहाँ पसल
त्यो सबै हाल्नु दाजु बोरामा।
सबै कागजपत्र चाहिँ सबै लानु।
बोरामै लगाइराख्नु, भोलि पर्सि हेर्दै।
ल कागजपत्र एउटा पनि छोड्नु हुँदैन, कागजपत्र चाहिँ एउटा
ए मैले त कति फाल्दै फाल्दै
त्यो होइन, जम्मै हो, तिनीहरू जम्मै लाऊ,
नछोड्नु पर्छ जेसुकै होस् कि। मेन कुरो कागजपत्र हजुर सबै हाल्नु न दाजु।
जम्मै लाऊ कि भोलि पर्सि।
अब हाम्रो नि न कागजपत्र निस्क्यो न के,
तल छ भए पनि कोही काम दिने होला कोही नहोला।
ऊ त्यो पनि भयो होला कागज दाजु, त्यो
हाम्रो नि त्यति बेला तान्न पाउँदा त
ऊ त्यो
के हो के हो यो के गर्नु होला र?
अलिअलि कागजपत्र त बाँच्थ्यो।
हजुर उता त केही भएन होला
बच्दैन तपाईँको त।
कागज कहाँ उता होइन, यहाँ नि अफिसको कागजपत्र नै मलाई त कान्छी यो बोर्डहरू
नि त तपाईँहरूकोतिर। यो बोतल बोक्न सकिँदैन।
म बोक्छु
अङ्कल सकिन्छ हामी बोक्नु ल, त्यो म तपाईँहरू बोक्नु बोक्नु।
होइन, यो गर्नु कि म बोक्छु दिन्छु त्यो त
अँ भाइ तिमीले यो बोकिदेऊ देऊ।
कुन
उयो होला होइन डालो। हजुर हजुर
त्यो बोराहरू लानु होला नि कान्छी।
अहिले अलिक हाल्नु रहेछ नि अहिलेभन्दा
यो त अप्ठ्यारो पनि हो नि दाजु। ओ भाइ, रेकर्ड
हुन्छ
के त बोलेर पनि बोल्नु पनि पाउनु।
मात्रै गरेर हुन्छ? अन्त हाम्रो ठाउँमा यस्तो भइरहेको छ भनेर देखाउनु परेन।
अघि भनेको।
विनाश चिकडा हो। माथि टुप्पीबाट आएको, यहाँ माथिबाट।
के निकाल्नु भयो त खै?
ओ गजन,
जम्पले आउनु भन्न, जम्पले जम्पले आउनु भन्न।
यता आउनु नि, यता यहाँ हामीले खोलिसक्यौँ कि यता?
यता हेर्न, अनुहार पनि देखाउँदै फेरि।
कहाँ बोल्दै त गर्नु?
यो
ओ साथीहरू, पहिरो आउँछ है माथिबाट।
त्यहाँ माथि दाउरा खोज्दैछ पहिरो।
आम्मामामामा, मोटो मान्छे पनि पस्यो है।
कहाँ चढेको?
निकाल कि निकाल भन्दै फेरि।
लु यता देऊ त, देऊ देऊ देऊ, नाटक नगर्नु त्यो।
त्यो राम्रो राम्रो सामान ल्याउनु।
उयो
दराजको चाबी उ गर्ने ए नि, त्यो त सरलाई फोन गरौँ त, त्यो ऊहरू निकाल्ने चाबी लिएर आउनु, हामी पसिसक्यौँ भनेर।
फाइलहरू हामीलाई यहाँबाट
होइन, त्यहाँ धनी पूजाहरू यहीँ छ नि त।
यिनीहरू चाहिन्छ।
यो त आइहाल्छ। यो नि अलिक मेन मेन मात्रै निकालौँ हौ।
होइन, सबै नै थाहा छैन, कागजपत्र भएको जति चाहिँ।
त्यही बचेको रहेछ है।
भाइ, यो बिचमा त्यहाँ मुनि रिपोर्ट बनाएर राखेको छ कि मेन त्यो चाहिँ उहाँ त्यो तल्लोमा तल्लो मेन त्यो नयाँ अहिलेको रिपोर्टहरू नयाँ रिपोर्टहरू हो कि त्यो।
फाइल भएको चाहिँ ल्याउन। त्यो बुकहरू भन्दा पनि फाइल भएको भइहाल्छ।
यो त हिजो मिटिङमा जानलाई पो तयारी भएको त।
त्यो कम्प्युटर के के ल्यापटप के के पनि छ हौ।
तयारी गरेर हेर्नु यहाँ रिपोर्टहरू सबै तयारी गरेर
यो तत्कालीनको
धन्न बाँचे छैन।
झन्डै बाँकी अब रिपोर्ट कहाँबाट गर्ने भनेर कम्ती टेन्सन भएको थियो।
हात हिजो नि पाएको छैन, आज नि।
ऊ यो डोकोमा थाप्नु है, कसको डोको?
कम्प्युटर आयो, घोप्टिरहेको थियो यो कम्प्युटर त, ल्यापटप जस्तै थियो।
झन् केही भएन नि यो त। हामी यसपालि पुरै उद्धार कार्यमा भयौँ।
नानी खै पूजनले गरेको
के छ गर्दैछु। किलीबोटहरू पनि छ त हौ।
आउनु है, तपाईँ चाहिँ के हो?
ऊ प्रिन्ट मेसिन पनि।
बसेर होइन,
छेउमा बसेर। आफ्नो सामानको माया छैन।
नयाँ डटहरू पनि।
सक्छौ?
पानी पर्छ प्लग।
प्लगमा पानी पस्दा केही फरक पर्दैन।
ऊ किबोर्ड, किबोर्ड र माउस चलाउने उयो।
मात्रै बचाउनु पायो भने त।
निकाल्नु भयो सबै।
सिसा पनि, सिसा सुरक्षित रहेछ त हेर्नु त। कसरी यस्तो चाहिँ सुरक्षित भयो नि?
सर्यो नि। अब पल्लोमा त सक्नुहुन्न, पल्लोमा छिर्नु सक्नुहुन्न। अब त्यो जति बिक्री अब पल्लोमा रजिस्टरहरू सबै छ नि।
सिसा पनि निक्ल्यो।
अहिलेको यो सालको
पूजन।
हजुर।
त्यो सिसा चाहिँ यता तान्नु तान्नु भाइ।
यो भवन चाहिँ पत्रेछ नि।
भवन गएको छ नि माथिबाट।
ए गएको छ?
गएको छ नि।
उफ, त्यहाँ प्रमाणपत्रहरू।
चाबी चाहिँ मागेर त्यो दराज खोल्नु पर्थ्यो है।
त्यो दराज यो मेन हो, मेन कि नो मेन?
यो मेन हो।
ए
लु भयो अब छोडिदियो।
ए ओमप्रकाश कहाँ गए त?
आउँदैन हौ, उता कहाँ पो छु। लु फुटाउ फुटाएर भने निकाल भन्दै जाऊ जाऊ निकाल पो भन्नुहुन्छ। के छ? ए होइन होस्, त्यो बिग्रिसक्यो। त्यत्रो कत्रो कत्रो त गएको छ।
हेर्नु
के चाहिँ? अँ त्यो चाहिँ चाहिने हो।
उपर दराजमा के के छ?
दराजमा त चाबी नै छैन।
पल्लोमा के छ त?
पल्लोमा रजिस्टरहरू छ नि।
त्यो काम लाग्छ?
ए त्यो उयसमा
यो के हो? यो बलामगेट जस्तो भाउजू?
माथिको माथि।
माथिको सिरक।
माथि घरको सिरक?
खै कुन हो?
त्यो निकाल्नु निकाल्नु।
त्यो माथि घरको हो, यतैबाट निकालिदिनु।
कहाँ हुन्छ?
दराज होला नि तानेको त भएकै आएछ।
अब त्यो हामीले अस्ति दराजहरूको साँचो दिनुभएको भए
नो यहाँ सिराको रहेछ है।
मिसिरहेको पाएछ।
चाहिँ त्यो साँचो ए दराजको सामानहरू पनि निकाल्न सकिन्थ्यो।
त्यो माथि दिनु नि, त्यो त धुन्जेर राख्छ होला। सफाइ रहेछ नि होइन?
सबै नि त्यहाँ अलिकति भ्याएर अलिअलि बचेको सामानहरू निकाल्थ्यो नि त्यो दराजको बचेको।
यो राख्नु तपाईँको नि
त्यस्तो चाहिँ किन है देवा?
सम्पत्ति यो
अनि त्यो भएर नि अब साँचो तपाईँसँग छ। लु कहाँ हुनुहुन्छ त्यो चाबी पठाइदिनु भयो भने चाहिँ हामी दराजको सामानहरू
के के छ दराज?
खोल्यो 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 दराज,
जाटा खोल्यो है,
पर्छ, अरू चाहिँ सबै पर्छ। त्यो झोले पुरेको
दराज खोल्यो।
ए खोल्यो खोल्यो, दराज पनि भयो।
दराज हान्दै मैले
दराज हातेको।
अँ
ल ल ल,
लु भिडियो त मलाई खतरा खतरा गर्दैछु।
दराज हुँदैछ
भिडियो गरिस् है।
दराज खुलिसकिसक्यो।
अँ अझै गर्दैछु यहाँ।
यसमा त धनी पूजा
जे जे थियो अब यहीँ छ।
ल ल ल ल ल, चस्माहरू जाँचहरू यहाँ छ सबै,
को कसको चस्मा
औषधि औषधिहरू,
फुट्छ होला।
बिपी सेट यो राम्रो छ, बिपी सेट
अब तपाईँहरू चाहिँ आउनुहुन्न,
भाइको अफर अब
ए निकाल्नु न निकाल्नु यहाँ
अब फेरि अर्कोचोटि ठग्यो भने त यो पनि राख्दैन त नि।
चस्मा
बिजुलीको पोल।
यहाँ कहाँ अर्कोचोटि आयो भने फेरि राख्दैन नि त्यो भएको अलिअलि सामान भएको पनि।
थर्मोमिटर पनि नयाँ थर्मोमिटर यतिकै रहेछ।
अमृतहरू गयो क्या हौ?
दराजमा राखिराख्नु चाहिँ धेरै सेफ हुँदो रहेछ नि त्यसमा।
अनि धेरै
अमृतहरू गयो
20 मिनटमा पठाइदिन्छ अरे चाबी।
आइछ।
यो ऊ भएको होला हौ, एक्सपायर भएको औषधिहरू लुकेर राखेको होला।
अनि यो बिपी सेट राम्रो राम्रो छ यहाँ।
भाउजू? हेर्नु
नङ चेप्ने।
होइन त्यो
त्यो उयो त्यो पल्सहरू हेर्ने हो।
के
यसमा पावर हुँदैन देमा, यसमा देमा पावर हुँदैन,
ए त्यो ठिक्क रहेछ त्यो पनि।
गोजीमा लगाउनु त यता ल्याउनु त।
हुँदैन। खै यता दिनु,
पावर हुँदैन।
त्यो बिपी सेट एउटा हाल्नु न,
हराउँछ होला। खै भाइ त्यो चाहिँ हराउँछ
फेरि त म लाउनु भनेको।
आमामा रोबोटै देख्यो होला हौ मलाई त।
सबै यस्तो छ। खै त बिग्रियो कि किन त्यस्तो हो?
त्यो एक्सपायर भएको हो। हेर हेर मैले आफै देख्नु।
बिग्रेको होला हौ।
सकिसक्यो कि के हो?
हेलो, यस्तो छ है हजुरहरू,
अन्त मुनि ल्याउनु, छोरो मुनिको चाहिँ निकाल्नु। त्यो के हो यो कपडा?
भाइ यता ल्याउनु है।
नयाँ कपडा
यस्तो छ है हाम्रो चाहिँ फिदिम तिनको स्वास्थ्य चौकीको हालत। हामी यहाँ निकाल्दैछौँ सामानहरू।
हजुर हजुर, पल्लो उता काट्दा
साबुन
कहाँनिर ल्याउँछ?
के के निक्ल्यो। ऊ
त्यो निकाल्नु
यो मलाई नि
यस्तोहरू चाहिँ लुकाएर राखेर हेर्नु।
लुकाउँछ त जहिले त्यही भएर चाबी दिँदैन।
ल आयो पन्चिङहरू, डट पेन त टन्नै रहेछ हो र।
पन्चिङ अघि मैले तिनवटा निकालेको थिएँ। अँ
डट पेन हेरेर।
ल ल ल ल ल ल ल,
डट पेन पनि नयाँ नयाँ रहेछ, चाबीहरू पनि नयाँ रहेछ।
कमला दिदी चाबीहरू ल्याउनु न भन्दाखेरि हजुर कर्मचारीहरू
छोरी मान्छे प्याटहरू रे।
यो त हातमै देख्दा हुन्छ।
यहाँ यस्तो छ हिँड्नु दादा यहाँ। औ
यो राखौँ है, के के छ अन्य कुराहरू तपाईँहरूको, तपाईँहरूकै सम्पत्तिहरू यो,
हाम्रो हो कहाँ त्यो सबै सम्पत्ति हाम्रो,
तपाईँ हाम्रै सम्पत्तिहरू है हजुरहरू।
हाम्रो सबै सम्पत्ति।
काट्दै सर्ट भिडियो गर्न
छोटो छोटो न
यसो पो रहेछ त पारा।
यो ठुलो झोलामा लगाएर राख्दा नि हुन्छ र खाती जत्रो सक्छ।
यहाँ पनि पेनहरू त यहाँ थियो।
बिपी सेट।
चस्मा फेरि।
ल छोड्नु न अर्को औषधि औषधि औषधि।
त्यो त योसँग
ए
ए ग्लोभ्स हो त्यो खै दिदीको यो गर्ने ग्लोभ्स त त्यहाँ लुकाएको रहेछ अहिले बाबाले।
हजुर
ऊ त्यहाँ यो तपाईँको सफा गर्ने ग्लोभ्सहरू पनि त्यहाँभित्र।
यसमा के छ? यसमा तपाईँको झन् यो लेटर चाहिँ,
त्यहाँ
ए ए ए यो चाहिँ चाहिने
झन् यो लेटर चाहिँ नानी।
सिरिन्जहरू सबै टिप्नै खोज्छ। आमा चस्मा लाउने बानी नहुँदा त
होला।
त्यो
उमाथिको पोल निकाल्नु ननिकाल्नु, बिजुलीको पोल।
निकालिदिनु न,
भाउजू यो के हो?
बिजुलीको पोल पनि निकालिदिनु नि,
यो पनि रहेछ भाउजू।
निकालिदिनु नि।
के अनेक छ त हौ, यहीँ मात्रै देखेँ त।
ल यो आँखामा लाउने औषधि के हो? छ तपाईँहरूको इम्पोर्टेन्ट होला यो पाल्ने।
मलाई हिँड्नुले ड्याम्मै दियो नि
ए
बाबाले।
अब कहाँबाट धुवाँ आयो यो चाहिँ? ए चस्मा लगाएछु र पो, सेतो न सेतो धुवाँ आयो त। चस्मा लगाएछु र पो।
त्यो यहाँ के छ यहाँभित्र?
केमा
ऐ केटा भिडियो गरे।
अँ गर्दैछु।
आमा म्याडम के छ?
छोटो छोटो काटेर भाइ,
काटेर
फोटो काट्नु भाइ
त्यो झर्नु न।
कताबाट गयो त्यो ड्राइभरहरू?
उद्धार कार्यक्रम
तलबाट छ बाटो। के छ, के चाहिने छ?
त्यो चाहिँ लिउँ पन्जा हौ, पन्जा तपाईँलाई चाहिन्छ त
त्यो रिपोर्टहरू चाहिँ कहाँ छ? रिपोर्टहरू त्यो फाइलहरू राख्नु न।
त्यो भोलि ए त्यो लगिहाल्ने रिपोर्ट त्यहाँ छ।
यहाँ सिसा छ है, सिसा यहाँ।
भन्नुपर्छ त्यहाँ दिन्छ मैले।
तिनमा छ त नि अब।
कस्तो फास्ट लान्छ हो त्यहाँ।
अनि अर्को थिएन यसको मुनिको
खै के भयो यहाँ?
माथि
तपाईँलाई उचाल्दिनँ न।
त्यो चाहिँ होइन, उचाल्नु पर्दैन।
ल
यो किन ढोका थुनिहालेको?
जान्छ जा जा जान, अब अहिलेकोमा जा, पल्लोबाट जान।
जानु मिल्दैन त, हिलो हिलो छ।
स्वास्थ्य चौकीको हालत यस्तो भएको छ।
त्यो पोलको
बाहिरबाट यस्तो।
भेट्यो।
उ त्यहाँ छ, उ त्यहाँ, उ त्यहाँ छ, उ त्यहाँ, त्यहाँ देखिरहेको छ।
तोडेर दैलै सिधा लाएर हालिदिएको छ।
ऊ त्यहाँ दराजतिर केही छैन त्यसमा।
अब त्यो एउटा हाम्रो फ्रिज
हाम्रो खजाना
यही हो मेन। पानी लगाउनु
ऊ तलतिर छ त देवा, ऊ तलतिर फाइल छ हौ, यहाँ फाइलकै उयो छ प्लास्टिक।
छैन हजुर, ल त्यो काम छैन। स्वास्थ्य चौकी सानो भयो भाइ, यो स्वास्थ्य चौकीको होइन के के हो भाइ?
सस्तो चौकीकै हो।
हो ल यता जानु, यता आउनु न।
कति छ गाडी, कति छ? अब तल गएर पर्छ अब सित जङ्गलतिर।
तल मात्रै पर्छ, छिर्दैन रमितेसम्म मात्रै हो।
बाटै छैन। एउटा त गाडी।
राम्रै भएछ।